तपाईँ हामीले एउटा वृक्ष देखेनौँ, कसैले देखेनौँ, कसैले व्याख्या पनि गरेन, यो बिरुवा भनेर चिनाउन पनि चिनाएन। तर यतिखेर आएर मलाई के लाग्छ भने सायद कल्पवृक्ष पनि यही चिउरी थियो। भारतको उत्तराखण्डदेखि नेपालको यो क्षेत्रमा तपाईँ चिउरीको फाइदालाई हेर्नुहुन्छ भने पात, फल, फुल, हाँगा, तेल, पिना, मौरी, मह, जरा, जुरी सबै हेर्नुहुन्छ भने तपाईँ सम्भवतः कल्पवृक्ष सबै पातदेखि जरासम्म काम लाग्ने एउटा मात्र प्रजाति चिउरी हो, जो सधैँ गुलिलो छ, राम्रो छ भन्ने हिसाबबाट हामीले यसलाई व्याख्या गर्ने प्रयत्न गरेका छौँ। पहिलो खण्डमा चिउरीको परिचय दिएका छौँ हामीले, यसको विविधता छ के अनि यसको चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, तपाईँको हातमा किताब आएको छ पछि यो व्याख्या गर्ने हामीले प्रयत्न गरेका छौँ। दोस्रो एउटा असाध्यै महत्त्वपूर्ण सम्बन्ध भनेको चेपाङ समुदाय हो, जसले चिउरीसँग परम्परागत सम्बन्ध कायम गर्दै आयो। त्यो समुदायको बारेमा हामीले दोस्रो खण्डमा व्याख्या गरेका छौँ। र तेस्रो खण्ड चमेरो, धेरैलाई थाहा नभएको नबुझेको कुरा, अहिले पनि धेरै गाउँमा चेपाङ गाउँमा चमेरो मारेर खाने गरेको छ तरकारीको निमित्त। हाम्रो भनाइ एउटा मात्रै के हो भने हिजो विकल्प नहुँदा, खानेकुरा नहुँदा खाद्यान्नको निम्ति चेपाङ समुदायले चमेरालाई मारेर खायो, त्यो छुट्टै पाटो हो। अब चेपाङ समुदायसँग एक होइन अनेक विकल्प छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने चिउरीमा फुल लाग्छ, फुल लागेपछि फल लाग्नलाई परागसेचन हुनुपर्छ। परागसेचन गर्ने भनेको चमेरो मात्रै हो, मौरीले सामान्यतया गर्छ। यो सम्बन्ध हामीले चेपाङ समुदायलाई, तामाङ समुदायलाई बुझाउन सकेनौँ। यो साह्रै दुर्भाग्यपूर्ण पक्ष हो। त्यस हिसाबले चमेरोको भूमिका के हो भन्ने बारेमा हामीले एउटा अङ्क गरेका छौँ र एउटा अङ्क हामीले अन्तर सम्बन्धको कुरा व्याख्या गरेका छौँ। एउटा खण्डमा चिउरी छ, एउटा खण्डमा चेपाङ छ, एउटा चमेरो छ। अब धेरैले मैले तपाईँलाई बुझिहालेँ, चेपाङ र चिउरीको, चमेरो र चिउरीको बिचमा परागसेचन प्राकृतिक सम्बन्ध भयो। र हाम्रो अहिले पनि चेपाङ समुदायले अहिले पनि चिउरी चमेरो मारिरहेको छ। चमेरो मार्नु भनेको चेपाङ समुदायले आफ्नो खुट्टामा आफ्नै बन्चरो हान्नु हो, चिउरी पनि मार्नु हो। यो कुरो हामीले बुझाउनु पर्यो, तपाईँले बुझ्नु पर्यो, पालिकाले बुझ्नु पर्यो, चेपाङको अगुवाले बुझ्नु पर्यो। हाम्रो विकास चेपाङ वार्ड नम्बर 10को अध्यक्ष भीम चेपाङ देखाएको छु मैले, किशन चेपाङ दाइलाई देखाएको छु। तपाईँ चेपाङ समूहको अगुवाले कुरो बोल्नुभयो, रञ्जित तामाङ भर्खर भाइले एउटा भोलन्टियरले कुरा गर्नुभयो, यो कुरो तपाईँले बोल्नुभयो र हामीले अन्तर सम्बन्धलाई लिएर जानुपर्छ भनेको छ। तपाईँहरूलाई एउटा कुरो अर्को महत्त्वपूर्ण कुरा माननीय मुख्यमन्त्रीजीको मैले ध्यान आकर्षण गर्न चाहेँ। 45-46 सालभन्दा अगाडि मकवानपुरको साबीको सिलिङ्गेमा काँगडा गाविसमा चेपाङ समुदायलाई चिउरीको रूप पूजा दिने गरेको थियो, चिउरी पूजा भनेर। यो गाउँमा 1200 हजार चिउरी छ भने रामबहादुर प्रजा 1 नम्बरदेखि 30 नम्बर, हरिबहादुर प्रजा 31 नम्बरदेखि 60 नम्बर, भद्रबहादुर चेपा 61देखि, जुनकिरी चेपाङ यति नम्बरदेखि भनेर चिउरीको पूजा त्यसरी प्रमाणपत्र नै दिने गरेको थियो। त्यसले चेपाङ समुदायले 40, 50, 60 जति चिउरी हुन्छ त्यसलाई रोप्ने, संरक्षण गर्ने, त्यसको बियाँ काखो पार्ने, मौरी पनि पार्ने चलन थियो। तर बौद्धले व्यवस्था आगमनसँग यो परम्परा हट्यो, हट्यो, चेपाङ समुदायको अपनत्व पनि घट्यो, प्रथाजनित अधिकार घट्यो। न त चेपाङ सङ्घले यो कुरा कहिले उठायो, न त जनजातिले यो कुरा उठाए, न राजनीतिक दलले उठाए, न हामी जस्तो वन कर्मचारीले उठाउन सक्यौँ। अब म माननीय मुख्यमन्त्रीज्यूलाई आगामी कार्यदिनमा पालिकाको सभागारमा प्रदेश वन ऐनमा कम्तीमा पनि प्रदेश सङ्घीय वन ऐनमा आएन भने पनि प्रदेश वन ऐन र नियमावलीमा चेपाङ समुदायको निमित्त चिउरीका पूजा सामुदायिक वनभित्र विपन्न समूह तोकेर हुन्छ कि के ढङ्गले हुन्छ, चिउरी पूजाको पुनर्जीवित गर्नको निमित्त म माननीय मुख्यमन्त्रीज्यूको आग्रह गर्न चाहन्छु। यो एउटा महत्त्वपूर्ण काम हुन्छ। अब चिउरी बिरुवा गङ्गा घटेको छ, तपाईँले देख्नु भएको छ, यसलाई गर्नुपर्छ। तर यति हुँदाहुँदै पनि चिउरीमा राम्रो सम्भावना देखेको छ। कालो बादलभित्र चाँदीको घेरा भन्ने भनाइ छ, त्यो भएको छ। सामुदायिक वनभित्र चिउरी लाने काम भएको छ। अहिले भर्खरै बेनीघाट रोडा गाउँपालिकाले एउटा काम गरेको छ। माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा चेपाङ समुदायको भनेर राजपत्रमा चिउरी प्रवर्धन कार्यक्रम आएको छ, यसलाई अगाडि बढाउनुपर्छ। चिउरीको ग्राफ्टिङ भएको छ, गोदावरीमा चिउरीको ग्राफ्टिङ सुरु भएको छ, यसलाई प्रवर्धन गर्नुपर्छ, सरकारी नर्सरीमा बढाउनुपर्छ, यो ढङ्गले लाग्नुपर्छ भन्ने छ। अब विकास चेपाङजीले एउटा साह्रै महत्त्वपूर्ण सवाल गर्नुभएको छ। मैले यसको जवाब पेज नम्बर 28मा दिएको छु। यहाँ मात्र होइन, धेरै ठाउँका चेपाङ समुदायले मलाई के भन्नुभयो भने कि अब हामी त्यही चिउरीमा फर्किने, चमेरोमा फर्किने भन्ने भन्नुभयो। वास्तवमा मेरो आशय र हाम्रो आशय चेपाङ समुदाय फेरि चिउरीमा फर्कोस्, त्यही खालाङ।
चेपाङ समुदायले अबका दिनमा खानामा पेल्ने होइन, ठुलो फ्याक्ट्रीमा पेल्ने। यहाँ भास्कर सिमेन्टको फ्याक्ट्री जस्तै ठुलो एउटा कारखाना खोलेर यो क्षेत्रभरिका चिउरीको बिउ लिएर आएर बियाँ पेरेर अन्तर्राष्ट्रिय बजारमा लाने हो, पाम पाइला विस्थापित गर्ने हो। यति धेरै भिजन भएको ठाउँ हो, हजारौँ मुर्गी पाल्ने हो। अब तपाईँले चिउरीको दाना ल्याएर तेल खाने होइन। एउटा चेपाङ समुदायले 10, 20, 50 घर घरमा 50वटा चिउरी पाल्ने, चिउरीको ब्रान्डको मह बेच्ने हो तपाईँहरूले। अब बजारमा तपाईँले बेच्ने हो। हामी हाम्रो सपना यो भिजन देखेका छौँ। अबका 10देखि 15 वर्षभित्र यदि मुख्यमन्त्रीज्यूले भनेको जस्तै भयो, मैले सिफारिस गरेको जस्तै भयो भने यसलाई असाध्यै धेरै बृहत रूपमा लान सकिन्छ भन्ने हिसाबले म तपाईँलाई यो आग्रह गर्न चाहन्छु। र चमेरोको एउटा तपाईँलाई म सानो आग्रह गर्न चाहन्छु। चमेरोले तपाईँलाई के भन्यो भने, न अघाउँछौ न मैलाउँछौ, निर्दोष मेरो वंशज किन सघाउँछौ, नमार मलाई विकासको लागि, मलाए गर्छ प्रकृतिको लागि, हामी नै यो चिउरीमा फल फलाउने, केही फल्ने धेरै बनाउने भन्ने ढङ्गले हामी तपाईँलाई यो कुरो गर्न गइरहेका छौँ। र एउटा साह्रै महत्त्वपूर्ण अन्तिम पक्ष छ, चेपाङ समुदायको प्रवर्धनको निमित्त, चिउरीको प्रवर्धनको सरकारवालाको भूमिका के हुन सक्छ भनेर मैले फोटो फिगरसहित दिएको छु। यसमा सङ्घीय सरकार, प्रदेश सरकारले नीति बनाउने, अनुदानको व्यवस्थापन गर्ने यो काम गर्नुपर्छ, पालिकाले अगुवाई गर्नुपर्छ, चेपाङ समुदायले नेतृत्व गर्ने अब तपाईँहरूले गर्नुहोस्। सरकारी कार्य सरकारी काम गर्छ, वनले वनको काम गर्छ, नागरिक समाजले यो काम गर्छ। र अब हामीले चिउरी र